हेलो, आज चाहिँ हामी मेरो नानीलाई स्वणबिन्दु खुवाउन जाँदैछौँ हैन। यो चाहिँ लुम्बिनी आयुर्वेद चिकित्सालयमा पाइन्छ। यो चाहिँ बुटवल 11 रूपन्देहीमा रहेको छ हैन। आज सबै म, मेरो मम्मी अनि त्यो छिमेकी एउटा आन्टी र उहाँको नाति भएर चाहिँ हामी नानीलाई स्वणबिन्दु खुवाउन लैजान्छौँ भनेर चाहिँ जान थालेछौँ। यो स्वणबिन्दु खानाको चाहिँ केही फाइदाहरू रहेछन्, त्यही भएर चाहिँ खुवाउने भनेर। यसले चाहिँ बच्चाको स्मरण शक्ति र एकाग्रता बढाउँछ अरे, अनि शारीरिक बल र पाचन शक्तिलाई सबल बनाउँछ, रोग प्रतिरक्षा प्रणालीलाई मजबुत बनाई सङ्क्रमणबाट बचाउँछ, बच्चाको दीर्घकालीन स्वास्थ्यमा लाभ पुर्याउँछ भन्ने सुनेर चाहिँ हामीले चाहिँ यो स्वणबिन्दु खुवाउने भनेर चाहिँ लिएर जाने। हामी चाहिँ जयकुटी बस्छौँ, यहाँदेखि रिक्सामा जानुपर्छ त्यो ठाउँ। त्यहाँ चाहिँ धेरै भिड हुन्छ कि हैन। त्यो चाहिँ 6 महिनादेखि 5 वर्षका बालबालिकालाई मात्रै स्वणबिन्दु खुवाउने रहेछ हैन। यो स्वणबिन्दु खाए पश्चात चाहिँ आधी घन्टासम्म दुधहरू केही खुवाउँदो नहुँदैन। मेरो नानी चाहिँ रिक्सामा बसिसकेपछि कतै घुम्न जाने भनेर एकदम खुसी हुन्छ कि, त्यही भएर उसको मुस्कानबाटै थाहा पाउनु भयो होला उसलाई रिक्सामा बस्न कति आनन्द भइरह हैन। यो स्वणबिन्दु खाए पश्चात चाहिँ कुनै दुष्प्रभाव परे चाहिँ डाक्टरसित तुरन्तै सल्लाह लिनुपर्छ भन्ने हुने रहेछ हैन। यो स्वणबिन्दु चाहिँ वास्तवमा बच्चाहरूको स्मरण शक्ति बढाउनलाई महत्त्वपूर्ण रहेछ, अनि शारीरिक बल पाचन शक्तिलाई चाहिँ बढाउनलाई नि ठिक रहेछ। त्यही भएर रोग प्रतिरक्षा शक्ति मजबुत बनाउनलाई सङ्क्रमणबाट बचाउनलाई चाहिँ यो रहेछ। यो हामी जाँदा त यति लाइन थियो, हामी 7 बजे 7:30 बजे पुगेका थियौँ, यति लामो लाइन थियो नि, हामी आधी घन्टा बसेर पनि त्यो त देखिँदै देखिन्न कहाँ छ हस्पिटल भनेर। कति 1-1.5 घन्टासम्म उभिएपछि बल्ल हामीले हस्पिटलको बोर्ड चाहिँ देख्न पायौँ हैन। यसले चाहिँ बच्चाको दीर्घकालीन स्वास्थ्यमा लाभ पुर्याउँछ भनेर मेरो नानीलाई चाहिँ यस्तैमा तिर्खा लाग्यो, लामो लाइन 2-2.5 घन्टा बस्नु पर्यो, त्यही भएर अनि मैले चाहिँ नानी लाएर त्यो बाबुलाई चाहिँ 1 घन्टा फ्रुटी किनिदिएँ। अनि त्यसपछि चाहिँ हामी बल्ल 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 गरेर अब चाहिँ भित्र पस्ने हाम्रो पालो आयो। भित्र पसिसकेपछि थोरै मोरै लाइन छ र कति लाइन छ, त्यही भएर त्यसैमा चाहिँ मेरो नानीले अघि खाएको फ्रुटी चलाउँदै खेलाउँदै बसेछिन्, अनि बाबुले नि खाँदैछ। यो स्वणबिन्दु चाहिँ यो लुम्बिनी आयुर्वेदिक चिकित्सालय भन्ने यो बुटवल 11 यो के भन्छन् देवीनगर, के यो देवीनगर त्यो वाणिज्य क्याम्पस चौपारी छ नि, त्यसैको थोरै अगाडि रहेछ। यहाँ चाहिँ नानी र बाबु एकैछिन कति झगडा गर्छन्, बुवा पनि मेरो, मम्मी पनि मेरो, आमा पनि मेरो हो भन्छन्। अनि यिनीहरूको केही काम छैन। हामी चाहिँ लाइन बस्दैछौँ, यतातिर लाइन बस्दैछौँ, उता नानीहरू खेलाइरहन्। त्यसैमा चाहिँ बिस्तारै बिस्तारै हामीले कार्ड चाहिँ आफ्नो सब्मिट गऱ्यौँ, अनि हाम्रो पालोलाई चाहिँ लाइन बस्यौँ होइन। लाइन बस्यौँ। भित्र पनि थोरै यो नयाँलाई चाहिँ अलि सानो सानो लाइन छ, पुराना खुवाउने त मस्तै रहेछ। यो बुटवलका पुरै आउने रहेछन्, अनि कति भिड छ कति। यहाँ नानी र बाबु चलेको चलै गर्छन्। अब चाहिँ हाम्रो पालो आउनु थाल्यो होइन। सुरुमा चाहिँ बाबुले श्रेयांशले खान्छ, अनि त्यसपछि हाम्रो नानीलाई चाहिँ छाता यति मनपर्छ, अरूको छाता पनि चलाउन कति तम्सिन्छ भन्ने थाहा आएन। अनि चाहिँ सान्वी पौडेल मेरो छोरीको नै पालो आयो होइन। त्यसपछि चाहिँ हामी लाइनमा बस्यौँ। यहाँ चाहिँ एउटा 2-3 जनाको टोली चाहिँ यता नाम कार्डहरू सब्मिट गर्ने ठाउँमा रहेछ, अनि खुवाउने ठाउँमा चाहिँ 2 जना हुनुहुन्छ। यो पुरानो सेक्सनमा, नयाँ सेक्सन चाहिँ योभन्दा अघिल्लो फेरि अझ एकचोटि खुवाएको थिएँ मैले, ठिकै छ। नानी बाबुले नरोइकन खा, मेरो नानीले त दबाई भनेर रोएर ओहो लिली गर्छ कर एकैछिन त खाएपछि त फेरि केही नि हुन्न, मिठी खाएँ मिठी खाएँ भन्छ अझ। अनि त्यसपछि मम्मीले चाहिँ खुवाउन बसाल्नु भयो, किनकि मसित त एकैछिन पनि अडिने कर मेरो छोरी, हे भगवान्। अनि घर जाने बेला भयो। स्वणबिन्दु खुवाएको थियौँ, 2 घन्टा 2.5 घन्टाको लाइन पश्चात हामीले यो स्वणबिन्दु भन्ने खायौँ। खै बच्चाको स्मरण शक्ति बढाउँछ भनेर हो करे खायौँ, ठिकै छ। ल तपाईँहरूले पनि सकेसम्म यो खुवाउनुहोस्, सबैलाई राम्रो भनेर त सरकारले यतातिर ल्यायो होला, यो लुम्बिनी प्रदेश सरकारले ल्याएको भन्ने सुनिन्छ होइन, स्वास्थ्य मन्त्रालयको अनुमतिबाटै त आयो होला नि होइन। त्यही भएर तपाईँले पनि खुवाउनुहोस्। ल आजलाई यति नै, हस् धन्यवाद, bye bye, tata, see you, bye bye.